नमस्कार, जनता जनार्दन टेलिभिजन हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म अरविन्द शेर्पा। आजको विशेष श्रृङ्खलामा विभिन्न विषयवस्तुमा चर्चा गर्नको लागि उपस्थित भएको छौँ। विशेष गरेर त राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक विषयवस्तुमा चर्चा गर्नेछौँ भने पछिल्लो समय गठन भएका सरकारले अहिलेका सामान्य प्रधानमन्त्री केपी ओलीको नेतृत्वले के के गरे, जनताले के पाए उहाँको नेतृत्व भइरहँदा र उहाँले नेतृत्व गरिरहँदा विशेष त 4 महिना कटिएका छन्। त्यस कारणले आज म चर्चा गर्नु गइरहेको छु। हो, जनताले दिनुपर्ने दबाब जनताले दिइरहेको छ कि छैन, राज्यले गर्नुपर्ने गृह कार्यहरू गरिरहेको छ कि छैन भन्ने विषयमा आज हामी खुलासा गर्नु गइरहेको छौँ। हो, मसँग प्राप्त भएको सूचना अनुसार म तपाईँहरूलाई आज जानकारी गराउन खोजिरहेको छु। दर्शकवृन्द, यस्ता यस्तै विषयमा चर्चा गर्नुको लागि उपस्थित भएको छौँ। हो, सबैजनाले हेरेर साथ दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। तपाईँहरूको समयलाई ढिलो नगरिकन र बर्बाद नगरिकन पछिल्लो समय गठन गरेका राजनीतिक दलहरूका त्यति बेला उहाँहरूको नारा थियो, अब स्थायित्व सरकार दिनको लागि हामी फर्स्ट र सेकेन्ड पार्टीको नेतृत्व गठन गरेको हौँ भनेर उहाँहरूले त्यति बेला रातारात सम्झौता गरेर राति 12 बजी कुनै पनि तारे 5 तारे होटलमा गएर उहाँहरूले सम्झौता गर्नुभयो कि त्यति बेला उहाँहरूको सम्झौता पेपरमा लेखेका थिए, 7 बुँदामा लेखेका थिए कि जनताको आवाजहरू कुण्ठित नगर्ने र विभिन्न मुद्दाहरू ओझेल परेकाहरूलाई उठान गर्ने र उत्पीडित र विशेष गरी विभिन्न पिछडिएका जात जातिकोहरूको क्षेत्रमा विकास गर्ने, विभिन्न स्थायित्व सरकारका लागि हामी मिलेका हौँ भन्ने उहाँहरूको तर्क थियो भनेदेखि त्यति बेला प्रतिपक्षहरूले भनिरहेका थिए। हो, त्यति बेला सरकारमा बसिरहेका माओवादी लगायत राष्ट्रपा पार्टीले भनिरहेको थिए, हो हामीले बेचन शाह जस्ता भुटानी शरणार्थी प्रकरणमा मुचिएका व्यक्ति भारतको बेच दिल्लीदेखि पक्रेर घिसारेर नेपाल ल्याए पछाडि उहाँहरूको सरकार डलेको हो र यता एमाले पार्टी निकटतम प्रतीक थापा जस्ता व्यक्ति हामीले पक्रिएर जेल लगे पछाडि हिरासत पुर्याए पछाडिदेखि यो सरकार डलेको हो भन्ने उहाँहरूको विश्लेषण थियो भनेदेखि एमाले र कङ्ग्रेसको उहाँहरूको मूल मन्त्र थियो, हो यो स्थायित्व सरकार दिनको लागि जनतालाई सुखी र समृद्धिको निमित्त हामीले तयारी गरिएका हौँ। हो, हामी एक आपसमा मिलेका हौँ, मुद्दा र एजेन्डालाई हामीले सफलता बनाउनको लागि र सफल पार्नको लागि हामी मिलेको हौँ भन्ने उहाँहरूको तर्क थियो भनेदेखि त्यस पछाडिका श्रृङ्खलामा उहाँहरूले सहमति गरिएको मुद्दाहरू के के थिए भन्ने विषयमा म आज चर्चा गर्नु गइरहेको छु। हो, यो विषयमा जनताहरूलाई कतिपयलाई थाहा नभएर कागको कुहिरोमा जुमिएको काग जस्तो भएका हुनसक्छ कतिपय व्यक्तिहरू। हो, त्यसकारणले यो विषयमा आज म चर्चा गर्नु गइरहेको छु। सुन्नुहोस् होला दर्शकबिनहरू, उहाँहरूले विशेष गरी त संविधानमा भएका त्रुटिहरूलाई संशोधन गरिएर लगभग सहज र सरल ढङ्गबाट सम्पन्न गर्ने र आउँदो दिनहरूमा त्यस्ता खालको जटिल विभिन्न पार्टीहरू टक्राटुक्री दलहरू मिलेर सरकार बनाइरहनु पर्ने र केही समय पश्चात सरकार बनाउने र केही समय पश्चात फेरि सरकार डाल्ने र जनता दुःख नदिने हामी भनेर उहाँहरूले त्यति बेला बाचा गर्नुभएको थियो। हो, त्यो संविधान संशोधन हुँदैछ कि छैन? आखिर संशोधन भएको छैन भनेदेखि किन हुँदैन? अब कहिले हुन्छ? अब पनि नगरी हो सरकार गठन भएको उहाँहरूको 4 महिना बितिसक्दा पनि ती विषयमा न त कङ्ग्रेसले उठाउँछ न त एमाले उठाउँछ, किन उठाउँदैन? हो, यो विषय आज उज्यालोमा पुगेको छ, जनताहरू समक्ष यो विषयवस्तु अहिले आइरहेको छैन। हो दर्शकबिन, यसरी नै हामीले झुक्क्याउँछ जहिले तहिले यो विभिन्न दलहरूले। आउँदो चुनावमा फेरि त्यो काम अस्ति गर्नु पाएन, हो हामीले समय प्राप्त भएन भनेर छन्, गरी यो भएन त्यो भएन भनेर छन्, अल्झिएको छन्। हो, हामीलाई यसरी नै झुक्क्याउँछ र फेरि पनि भोट माग्न आउँछन् र मासु भात बाँडिएर हामी जनताहरू फेरि लाटाहरू भएर हामी मासु भात खाइदिन्छौँ र हो भोट त्यतै लगाउँछौँ। आउँदो चुनावमा म विशेष गरेर त अब आउँदो 16 गते फेरि उपनिर्वाचन भइरहेको छु, हुनेवाला छ र हुनको लागि विभिन्न पार्टीहरूले आफ्नो आफ्नो पार्टीबाट चाहिँ दलबाट चाहिँ उम्मेदवारी खडा गरिसकेको परिस्थिति छ। आउँदो चुनावमा म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि देशभरि रहेका जनताहरूलाई र विदेशमा छोडेर रहेका दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको घर परिवारमा, तपाईँहरूको घर सदस्यहरूमा यदि चुनावको यदि अवसर प्राप्त भइरहेको छ भनेदेखि तपाईँहरूले सम्झाउनुहोस् कम्तीमा पनि आफ्नो अभिभावक र आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई मासु भात बाँड्यो भने खाइदिनुहोस्, जाँडसी बाँड्यो भने खाइदिनुहोस्, तर त्यही जो जसले बाँड्यो त्यही त्यही व्यक्तिलाई भोट नदिनुहोस्। जो व्यक्ति सक्षम छ, जो व्यक्ति अब काम गर्नु सक्छन् र अब आउँदो दिनहरूमा उनको लगभग लगभग क्षमता काबिल छन्, ती व्यक्तिलाई भोट हाल्नु भनेर तपाईँहरूलाई पनि सम्झाउने काम गर्नुहोस्। मेरो अनुरोध छ तपाईँहरूलाई। हो, यो अवसर आउनु भनेको जनताको लागि सुनौलो अवसर हो, स्वर्ण युग हो। अब तपाईँहरूले राम्रो व्यक्ति नेतृत्व गर्न सक्ने व्यक्तिलाई चुन्न सक्नुभयो भनेदेखि मात्रै तपाईँहरूको क्षेत्र र तपाईँहरूको ठाउँ गाउँको विकास हुन्छ। हो, जबसम्म हामीले भ्रष्टाचारमा डुबेका पार्टी र भ्रष्टाचार गरिएका व्यक्तिहरूको विरुद्धमा हामी आवाज उठाउन सक्दैनौँ र ती व्यक्तिलाई नै फेरि हामी ढोक्छौँ र ती व्यक्तिप्रति नै हामी झुक्छौँ र ती व्यक्तिप्रति नै हामी विश्वास गर्छौँ भनेदेखि हाम्रो देशको भविष्य हिजो पनि गयो, त्यसै पनि आलोचना जानेछ। हाम्रो हजुरबाले आशा गरे, हाम्रो हजुरबाहरूले पत्याए, हाम्रो बुवा आमाहरूले पत्याए, तर अब हामीले पनि पत्याउँछौँ ती व्यक्तिलाई नै भनेदेखि मान्नुहोस् कि अब आउँदो हाम्रो भविष्य सन्ततिहरूको भविष्य पनि सुनिश्चित छैन, उनीहरूको भविष्य हामी बिगार्दैछौँ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, मूलत यस्ता यस्तै विषयमा आज हामी तपाईँहरूलाई जानकारी गराउने मेरो प्रयत्न रहन्छ। हो, तपाईँहरूको यदि मुद्दाहरू अजेलमा परेका छन् र तपाईँहरूको मुद्दा सुनिदिएको छैनन् भनेदेखि हो, अब उठाउने व्यक्ति मात्र अमित शेर्पा हो। हो, तपाईँहरूको मुद्दा उठाउनका लागि स्थापना गरिएको यो टेलिभिजन हर पल जनताको साथमा रहन्छन्, दर्शकहरूको साथमा रहन्छन्, दर्शकहरूको विषयवस्तुलाई नै मुख्य गरी केन्द्रबिन्दु बनाएर उठान गरिनेछ। हो, कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि संस्थाको दबावमा रहेर, प्रभावमा रहेर आफ्नो विचारहरू सम्प्रेषण गरिने छैन। स्वतः स्फूर्त आफूले जानेका बुझेका विषयहरू, दृष्टिकोणहरू यहाँ प्रस्तुत गर्ने उपस्थित भएका छौँ। हो, पछिल्लो समय गठन भएका सरकार नेतृत्व, पछिल्लो समय गठन भएका सरकार केपी शर्मा ओलीको सरकारले गरिएका कामहरू के के भयो त आइन्दासम्म अहिलेसम्म हामीले समीक्षा गर्दै गर्दाखेरि कुनै पनि काम भयो कि भएन भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने हो। हो दर्शकवृन्द, मूल्याङ्कन गर्दै गर्नुहोला, मूल्याङ्कन गर्ने काम तपाईँहरूकै हो र हामी जस्ता व्यक्तिहरूको हो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली चौथो पटक अहिलेसम्म प्रधानमन्त्री भइसक्नुभयो। उहाँले जो भाषण गर्नुभएको थियो, त्यो ल्याउँछु, यो ल्याउँछु, घर घरमा बिजुलीहरू ल्याइदिन्छु, घर घरमा निःशुल्क गरिदिन्छु, कता कता रेल कुदाउँछु, कता कता घर घरमा चाहिँ हो सिङ्गापुर अमेरिकामा जस्ता घर घरमै भित्रभित्रदेखि ग्यासको पाइप जडान गरिदिन्छु। जबकि त्यसरी जडान गरियो भनेदेखि जनतालाई दुःख पाउँदैन कि जनताहरूको, जबकि सिलिन्डर ग्यास लिएर बजारमा बढ्नु जानु पर्दैन, घर घरमै बजारदेखि डाइरेक्टली प्रवेश हुन्छ, फी मात्रै तिर्नुपर्ने छ महिनाको बिल अनुसार भनेर उहाँले हिजो भाषण गर्नुभएको थियो। हो, अब मेरो प्रश्न छ प्रधानमन्त्रीज्यू, तपाईँको हिजोको त्यो बाचापत्र, तपाईँले हिजो बोलेको त्यो भाषण, त्यो भाषणमा मात्र सीमित भएको हो कि साँच्चीकै अब मुखारित गर्नुहुन्छ, साँच्चीकै अब व्यवहारमा लागू हुन्छ? हो, यो तपाईँहरूको सैद्धान्तिक भोट माग्ने मेलो मात्रै हो कि सत्तामा रहिरहँदाखेरि गरिने तपाईँहरूको यो भाषण मात्रै हो कि साँच्चीकै व्यवहारमा ल्याउनुहुन्छ? अब हेर्ने जनताकै पालो छ। हो प्रधानमन्त्रीज्यू, तपाईँको यति बेला रजगज छ, तपाईँले यति बेला राज्यमा हुनुहुन्छ, तपाईँको अहिले प्रधानमन्त्री पद, तपाईँले अहिले तपाईँको सरकार, तपाईँकै मन्त्रीहरू, आधा उधी मन्त्रीहरू तपाईँकै, अनि प्रधानमन्त्री तपाईँ हुनुहुन्छ, अनि यो काम कहिले गर्नुहुन्छ? हो, मेरो प्रश्न यो तपाईँलाई अहिले विशेष गरेर रहेको छ भनेदेखि जनताको प्रश्न पनि यही हो। प्रधानमन्त्रीज्यू, तपाईँले अहिले नगरी कहिले गर्नुहुन्छ? तपाईँलाई अहिले सुनौलो अवसर प्राप्त भइरहेको छ। प्रधानमन्त्रीज्यू, यो व्यवहारमा मात्रै लागू गर्ने हो कि व्यवहारमा मात्रै लागू गर्नुहुन्छ कि साँच्चीकै बोलीमा मात्रै सीमित राख्नु रहेकै हो भन्ने कुरा जनताहरू अहिले कुहिरोमा परेका काग झैँ उहाँहरू एकदम जुम्मिरहेको छन्, दुम्मिरहेको छन्। हो, उहाँहरूलाई प्रश्न पारिदिने मौका तपाईँको यो अहिलेको हो। हो, यहाँ धेरै गद्दारीहरूको बारेमा चर्चा गर्न गइरहेको छुइनँ म। राम्रो पक्ष र नराम्रो पक्षको बारेमा पनि हामी चर्चा गर्नेछौँ। समालोचना गर्न पनि तयार छौँ, आलोचना गर्न पनि तयार छौँ, राम्रो काम गरेर प्रशंसा गर्न पनि तयार छौँ। हो प्रधानमन्त्रीज्यू, तपाईँले लिनुहोस् यसपालिको के अरे कारोबारको काम कर्तव्यको बागबन्डा, तपाईँले प्रधानमन्त्रीको सत्ताको तपाईँको नै बागडोर चलिरहँदाखेरि तपाईँले गरेका कामहरू के के हुन्? जनताले एक एक बुँदामा तपाईँलाई मैले धेरै मागिरहेको छुइनँ। हो, एक महिनाको एक बुँदामा मात्र जनताको हकहितमा भएका कामहरू तपाईँले प्रस्तुत गर्दै पुग्छ। हो, जनताले आफै अपेक्षा गरे अनुसार तपाईँहरूले काम गरिरहेको छैन। हो, आलोचनामा तपाईँहरू परिरहनु भएको छ। हो, जनताले आलोचना मात्रै पढेर हुने हो कि साँच्चीकै अब काम गर्ने हो? एक्सन छैन तपाईँहरूको। जतिखेर पनि तपाईँहरूको भाषण र तपाईँहरूको कृषि प्रधान देश भनेर, जब कि 66% नेपालमा कृषि प्रधान देश हो, जबकि 66% चाहिँ कृषकहरू आधारित छन् भनेर तपाईँहरूले भाषण त गर्नुहुन्छ र त्यसरी विषयले चिनाइरहनु भएको छ। अबदेखि तपाईँहरूले त्यो शब्द उच्चारण गर्नुभन्दा नगरेको बेस हुनेछ। हो प्रधानमन्त्रीज्यू, बरु हाम्रो देश कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो भनिदिए पुग्छ। जब कि सबैजनालाई कुर्सी र सत्ता र आफ्नो रजगज बाहेक अरू केही पनि नदेख्ने तपाईँहरू, जबकि जनताको एजेन्डाहरू उठान गर्ने सुरुमा अनि अन्तिम अजेलमा पारिदिने अनि आफ्नो आफ्नो दुनो सच्याउने र आफ्नो शर्त पुरा गर्नुको निमित्तहरू मात्रै तपाईँहरू सीमित भएको देखिन्छ। हो दर्शकवृन्द, यस्ता यस्तै विषयवस्तुमा हामी केन्द्रित गरेर अहिले छलफल गरिरहेछौँ भने अहिलेका राज्यले गरेका तानाशाही प्रवृत्तिको विरुद्धमा हामी आज विशेष गरी खुलासा गर्न चाहन्छु। हो, रवि लामिछाने हिजो सत्तामा एमाले र कङ्ग्रेस त्यति बेला प्रतिपक्षमा थिए भनेदेखि एमाले र माओवादी र रासपा पार्टी विशेष गरेर सत्तामा आउँदाखेरि रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री भइरहँदाखेरि हो त्यति बेला तपाईँहरूले भ्याउनुभयो कि मात्र तपाईँहरूले उहाँ सहकारीमा ठगमा उहाँको संलग्न छैन, कुनै पनि राज्य संयन्त्रले अहिलेसम्म छानबिन गरिरहँदाखेरि उहाँलाई त्यस्तो खालको उहाँको जुन संलग्नता प्रमाणपत्र देखिएको छैन, उहाँ निर्दोष हो भनेर तपाईँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँले नि बोले होइन हिजो? हो, अहिलेको प्रतिपक्ष दल प्रचण्डजी त्यति बेला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, हो उहाँले पनि उहाँ दोषी हुनुहुन्न, उहाँ निर्दोष व्यक्ति भनेर रोस्टम उभिएर सफाइ दिए होइन? हो, त्यति बेला तपाईँहरूले प्रहरीका प्रमुख आइजिपी बसन्तबहादुर कुँवर समेत राज्य व्यवस्था तथा सुशासन सभापति राज खतिवडाजीको उहाँको नेतृत्वमा बोलाई उहाँहरूको पकेटमा बोलाएर उहाँलाई सफाइ दिनु लगाउनु भयो होइन? उहाँको कुनै पनि छानबिन समिति छैन भनेर। हो, प्रहरीका प्रमुख आइजिपी बसन्त कुँवरजीको पनि तपाईँको नैतिकता छ भनेदेखि राजीनामा दिएर घर बसे हुन्छ। हो, हिजो रवि लामिछाने तपाईँले नै छानबिन गर्दै गर्दाखेरि उहाँहरूको सत्तामा को नेतृत्वमा तपाईँ चल्दै गर्दाखेरि तपाईँले त्यो उहाँलाई सफाइ दिनुभयो होइन? अनि आज फेरि कुन प्रमाण प्राप्त भयो कि जब कि उहाँ दोषी हुनुहुन्छ र के अरे तपाईँले हिरासतमा लग्नुभयो? हो, यस्ता यस्तै तपाईँहरूको रचगच र जबकि जो व्यक्ति प्रतिपक्षमा हुँदाखेरि त्यो व्यक्ति दोषी हुन्छन् भने त्यो व्यक्ति फेरि सत्तापक्षमा पुग्दाखेरि निर्दोष हुने अहिलेका राज्य संयन्त्रहरूले गरिरहेको गतिविधि यो ठिक छैन। यहीँबाट म तपाईँहरूलाई पनि सचेत गराउनको लागि अनुरोध गर्न चाहन्छु कि तपाईँ हो आइजिपी भए पछाडि तपाईँको गृह कार्यले गर्दाखेरि तपाईँको त छवि निभो निभो, तपाईँको मात्र ननिभी पुरै प्रहरी संयन्त्रको सङ्गठनको छवि निभेको देखिन्छ। हो आइजिपी साहब, तपाईँले यस्तो खालको गृह कार्य आइन्दादेखि गर्न छोडिदिनुहोस्। जबसम्म यस्ता खालको गृह कार्य तपाईँहरू जबसम्म पार्टीको दबाब र सत्ताको दबाब र दलको दबाबमा तपाईँहरू केन्द्रित रहेर यस्तो खालको गृह कार्य गर्नुहुन्छ तबसम्म नेपाल सुध्रिँदैन। हो, त्यसकारणले तपाईँहरूलाई मेरो अनुरोध छ, यस्ता खालको गृह कार्यहरूबाट आइन्दादेखि देशलाई दलदल्तीबाट बचाएर, दलदल्तीमा फसाएर बजारेर होइन, दलदल्तीबाट माथि उच्चतम बिन्दुमा ल्याउनुको निमित्त तपाईँहरूको प्रयत्न आजदेखि रहन्छ कि रहँदैन? हो, यो मेरो प्रश्न हो। नैतिकता तपाईँको अलिकति भएको भएदेखि राजीनामा दिएर घर बसे हुन्छ। जबसम्म तपाईँहरूले यस्ता खालको गृह कार्यहरूमा जनतालाई कुहिरोको कागमा कुहिरोमा कागलाई पारे जस्तै जनतालाई जबसम्म पारिरहनुहुन्छ तबसम्म तपाईँहरूले गर्दा नै देश बर्बाद हुने हो। हिजो कतिपय जनताहरू अशिक्षित थिए र जनताहरूले बुझेर पत्याएनन्। आज त राज्यको संयन्त्रहरूको कतिको दोष छन् र सत्ताको दलको राज्यहरूको कतिको दोष छन् भन्ने कुरा आज जनताहरूले छुट्याउने ल्याकत राख्दछन्। हो, तपाईँहरूले हिजो रवि लामिछानेलाई सफाइ दिए अनि आज तपाईँहरूले हिरासतमा राखिरहनु भएको छ। यहाँनिर राज्यमाथि आज प्रश्न कसरी उठिरहेको छन् र राज्यले अहिले गरिरहेको गतिविधिको बारेमा जसरी प्रश्न उठाउनु पर्ने भइरहेछन् त्यो प्रश्न उठाउन बाध्य भएर उठाएको हो। कसैले रहर थिएन। अहिलेका राज्यको विरुद्धमा कसैले आवाज उठाउनु नहुने हो। बालेन्द्र शाहका समर्थक हुन् भन्नेहरूले गरी पक्रेर लगेको छ, गरी हिरासत र खान दिएछ। तपाईँहरूको यो तानाशाही प्रवृत्ति कहिलेसम्म चल्छ? अहिलेको मेरो प्रधानमन्त्रीलाई विशेष गरी प्रश्न र अहिलेका गृहमन्त्री रमेश लेखकजीलाई मेरो प्रश्न हो। तपाईँहरू नारा लाउनुहुन्छ सुशासन हाम्रो तिथि र विधिमा चल्छन्, हाम्रो देशमा कानुनी राज्य छन्, जनताले कसरी विश्वास गर्ने प्रधानमन्त्रीज्यू तपाईँहरूको अहिलेको के अरे सत्ता र राज्यको, जबकि सुशासन र तिथि र विधिमा चल्छन्, कानुनी राज्य छन् भनेर कसरी विश्वास गर्ने तपाईँहरूले? जबकि हिजो उहाँलाई सफाइ दिने अनि तपाईँहरूको सत्ता परिवर्तन हुने बित्तिकै उहाँलाई ज्याप कराप पारेर तपाईँहरूले हिरासतमा पुर्याउने हो। त्यतिकैमा उतिकैमा परिरहेको सहकारी विषयवस्तु 87 अर्ब 88 अर्बको विषयमा छानबिन भइरहेको छैन। हो, ती व्यक्ति विशेष गरी त जीबी राई जस्ता ठग कुख्यात व्यक्तिलाई तपाईँहरू किन पक्रेर ल्याउनुहुन्न? विशेष गरी त उहाँलाई पक्रेर ल्याउनु पर्ने होइन र? हो, 87 अर्ब 88 अर्ब जनताको सहकारीको मुद्दा आज उहाँको विषयमा उहाँहरूको छानबिनको समितिले प्रतिवेदनबाट विशेष गरी दोषी करार गरिएको जीवी राईको विषयवस्तुमा तपाईँहरू चर्चा नगर्ने, उहाँलाई पक्राउ नल्याउने हो। मैले यसो गर्दै गर्दै रवि लामिछानेलाई पक्राउ गर्नु हुँदैन, उहाँलाई अनुसन्धान गर्नु हुँदैन भनिरहेको छैनौँ। उहाँले अनुसन्धान गर्नुपर्छ। यदि सहकारीमा उहाँको साँच्चीकै संलग्न छ र ठग गरिएको हो भनेदेखि, जनताले ठगेकै हो भनेदेखि कारवाही हुनुपर्छ। हो, डबल अरूलाई भन्दा डबल मलाई भोलि मेरो प्रमाणित भयो भनेदेखि मलाई कारवाही गरे हुन्छ, म बढी डबल जेल सजाय भोग्नु तयार छु भनेर हिजो उहाँले बोलिएका वचनहरूलाई पनि हामीले मध्यनजर गरी उहाँ साँच्चीकै दोषी करार हुनु भन्दाखेरि उहाँलाई डबल जेल तोकिदिए हुन्छ। हो, उत्तिकैमा एमाले पार्टीबाट सांसद भएका व्यक्ति ऋषिकेश पौडेलको बारेमा कसैले छानबिन गर्ने आँट गरिरहेको छैनन्। हो, अहिलेको सत्ता किन रुमालिरहेको छन्, एकतिर मात्र किन केन्द्रित भइरहेको छन् भन्ने जनताको प्रश्न छन्। प्रधानमन्त्रीज्यू, हो गृहमन्त्रीज्यू, तपाईँहरूकै पार्टीका उपसभापति धनराज गुरुङ यत्तिकैमा घुमिरहेका छन्। हो, उहाँलाई तपाईँहरूले बोलाएर यसो सिआइबी लगाएर 2-4 घन्टा बयान लिने अनि छोडिदिने हो। यो गृह कार्य तपाईँहरूले पटक्कै पनि गलत गरिरहेका छन्, अवश्य पनि गलत गरिरहेका छन्। हो, यो विषयमा उहाँहरूलाई पनि जसरी कानुनको नेपालमा कानुन एउटै छ र नेपालमा कानुनको कार्यान्वयन एउटै भइरहेको छन् र सबैको लागि कानुन उत्तिकै छन् भनेदेखि किन तपाईँहरूले उहाँहरूको बारेमा आवाज उठाउने, तपाईँहरूले किन ल्याकत राख्नुहुन्न? हो, हिजो रवि लामिछाने दोषी हुन् भनेर कडाउने सांसद सभा सदन अवरोध गर्ने माननीय गगन थापाज्यू, उहाँलाई मेरो प्रश्न छ। उहाँलाई मेरो प्रश्न विशेष गरी त के हो भन्दाखेरि तपाईँले हिजो रवि लामिछानेको बारेमा त संसद अवरोध गरेर 2 महिनासम्म लगातार अवरोध गरेर तपाईँले उहाँको बारेमा संसदीय समिति गठन गर्ने बाध्य बनाएको हो। धन्यवाद छ तपाईँलाई। तपाईँको पार्टीभित्रको व्यक्ति चाहिँ अनि खोइ ती व्यक्तिको लागि पनि छानबिन समिति गठन गर्नुपर्छ भनेर तपाईँहरूले नयाँ आवाज उठाएको खोइ? हो, ती व्यक्तिलाई पनि हिजो छानबिन समितिले दोषी छन् भनेर संलग्न छन्, उहाँलाई पनि कारवाही गर्नुपर्छन् भनेर त प्रतिवेदन बन्यो, तर खै उहाँको माथि कारवाही आएको र उहाँलाई माथिको विषयवस्तु उठान भएको हो। तपाईँहरू यसरी आफ्नो पार्टी जबसम्म आफू सत्तामा बसिरहन्छन् तबसम्म आफ्नो पार्टीका ढाकाहरूलाई संरक्षण गर्ने र अनि खालि विपक्ष र अन्य व्यक्तिहरूलाई मात्र पक्राउ गर्ने र अरू व्यक्तिमाथि तपाईँहरूले नियत राख्ने बाहेक अरू व्यवहार गरिएको जनताले बुझिरहेको छ कि छैन भन्ने कुरा आज जनताले जवाब खोज्ने नै छन् भन्ने मेरो प्रश्न हो तपाईँमाथि। हो, यसरी नै धनराज गुरुङ घुमिरहेको छन्, ऋषिकेश पौडेलमाथि कारवाही भइरहेका छन्, लगायत जीवी राईमाथि कसैले आवाज उठाउने प्रयत्न गरिरहेका छैनन्। हो, 87 अर्बलाई तपाईँहरूले 88 अर्बलाई एकतिर राखेर 2-4 अर्बमाथि केन्द्रित भएर यस्ता यस्तै विषयवस्तुमा तपाईँहरू लागिरहनु भएको छ। जनताको मुद्दा ओझेलमा परिरहेको छन्। हो, तपाईँहरू 2-4 अर्बमा रुमालिरहँदाखेरि 87 अर्ब 88 अर्ब भोलि त्यतिकैमा समसुम हुने हो कि अथवा आफ्नो पार्टी दलका नेताहरूलाई हो यसरी विभिन्न काण्डमा मुछेको व्यक्तिहरूलाई मन्त्री बनाइराख्ने अनि त्यस पछाडि तपाईँहरूले यसरी संरक्षण त गरिरहने भने जनताले तपाईँहरूमाथि कसरी विश्वास गर्ने हो? अहिलेको राज्य, अहिलेको संयन्त्र, अहिलेको कानुनी विधि, अहिलेको कानुनी राज्य कहाँ छन्? हो, मरेको छ कि जिउँदैछ भन्ने विषय आज जनताले उठाइरहेको छन्। हो, यसको जवाब तपाईँहरूले दिनुपर्छ कि पर्दैन? हो, देशमा विभिन्न यो पालो प्रत्येक वर्ष नै चलिरहेको छन्, दैनिक रूपमा चलिरहेको छन् प्राकृतिक प्रकोपहरू, तर यसपटक गम्भीरपूर्वक नेपालमा विभिन्न खालको क्षतिपूर्तिहरू भयो। हो, यसै विषयमा आज हामी विशेष केन्द्रित गरेर छलफल गर्नेछौँ। अहिलेको लागि छोटो ब्रेक, त्यस पछाडि फेरि म जोडिनेछु। काहीँ नजानु होला, हेर्दै गर्नुहोला दर्शकहरू। हो दर्शकवृन्द, फेरि पनि स्वागत छ जनता जनार्दन टिभीमा। म अरविन्द शेर्पा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म विशेषतः केन्द्रित अहिलेको सत्ता केन्द्रित विषयवस्तुमा म छलफल गरिरहेको छु। अहिलेको सरकारले के गरिरहेछन् र जनताको आवाजहरूलाई कसरी उठाइरहेको छ कि छैन र जनताको आवाजलाई बुझिरहेको छ कि छैन, जनताको मुद्दाहरू कहाँ पुगिरहेछन्, जनताको मुद्दालाई वास्ता गरिरहेको छ कि छैन भन्ने विषयमा आज म केन्द्रित रहेर तपाईँहरूलाई विशेष सूचना प्रदान गरिरहेको छु। हो, अहिलेको राज्यले गरिएको राजगत र राज्यले गरिरहेको नकारात्मक प्रवृत्तिको बारेमा र राज्यले गरिएका सकारात्मक कार्यहरूको बारेमा प्रशंसा गर्न गइरहेको छु। हो दर्शकवृन्द, हामीले यहाँ एकै ठाउँमा राखेर तौलिँदै गर्दा र जोग्दै गर्दाखेरि कतिपयलाई अन्याय हुन सक्छ। नेपाली कङ्ग्रेसबाट स्वास्थ्य मन्त्री बन्नुभएका प्रदीप पौडेलको बारेमा हामीले अलिकति चर्चा गर्नुपर्ने हुन्छ। हो, उहाँले केही निर्णयहरू जनताको पक्षमा सकारात्मक निर्णयहरू गर्नुभएको छ। उहाँलाई विशेष त हामीले धन्यवाद दिनुपर्ने हुन्छ। उहाँको केही मात्रामा अलिकति भ्रष्टहरू मध्ये पनि भ्रष्ट कम भएका, नियत खराबहरूमध्ये पनि नियत कम नियत भएका व्यक्ति उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेस पार्टीबाट स्वास्थ्य मन्त्री बन्नु भएको प्रदीप पौडेल हो। उहाँले अलिकति जनताको पक्षमा अलिकति राम्रो अलिकति काम गरेको देखिन्छ। जबकि 14 वर्षभन्दा मुनिका बालबालिकाहरूको लागि क्यान्सर यदि भएमा, क्यान्सर जस्ता रोगले आक्रमण गरेमा उहाँहरूको लागि निःशुल्क उपचार भनी उहाँले ल्याएको छ। हो, यो कार्यक्रम जनताको लागि 100% म सत्य छ र 100% जनताको हक हितको लागि छ भनेर त म भन्दिनँ, तर 75% कम्तीमा पनि जनताको हितमा छन्, जनताको पक्षमा छन् र राष्ट्रको पक्षमा छन्। हो, यस्ता विषयवस्तुहरू उहाँहरूले समावेश गरिरहँदा उहाँको प्रशंसा चाहिँ गर्नुपर्छ र उहाँलाई धन्यवाद दिनुपर्छ। धन्यवाद तपाईँ स्वास्थ्य मन्त्री बन्नुभएकोमा र तपाईँले राम्रो जनताको पक्षमा काम गर्नुभएकोमा। हो, यस्तै काम गर्नुहोला। तर तपाईँलाई यो धन्यवाद दिइरहँदा तपाईँले यति मात्रै काम गरेर तपाईँको समय खेरो फालेर र जनताले मैले यो गरेँ त्यो गरेँ यतिमा गरेँ त्यति गरेँ भनेर एउटै काम तपाईँले बारम्बार जनतालाई पुराण सुनिरहनु पर्ने त्यो अवश्य पनि छैन। तपाईँले नयाँ नयाँ काम गर्नुहुन्छ भन्ने जनताको अपेक्षा पनि छ। हो, अपेक्षा यतिमा मात्रै सीमित छैन। स्वास्थ्य मन्त्रीज्यू, राम्रो राम्रो कामहरू अझै गर्दै जानुहोला। हो, अन्य मन्त्रीहरूको पनि हामी चर्चा गर्नेछौँ आगामी दिनमा। आज भने फेरि पनि म सत्ता पक्षतिर केन्द्रित भएर कुराकानी गर्नेछौँ। हो, केही मात्रामा नेपालमा यो पालो गम्भीरपूर्वक के भयो भन्दाखेरि प्राकृतिक प्रकोपहरू सिर्जना भयो। हो, विपद आइलाग्यो जनतालाई, नेपालको जनतालाई यो पालो। हो, विशेष गरी त काठमाडौँ जस्ता महानगरपालिका रहेका राजधानीमै सरकारी निकायहरू रहेका ठाउँमा यो पालो विभिन्न क्षतिहरू घटे, विभिन्न यो पालोका मौसमले गर्दाखेरि दुर्घटनाहरू बोक्न बाध्य भए नेपाली जनताहरू। हो, त्यति बेला नेपाल सरकार मुखदर्शी भएर हेरेर बसे। हो दर्शकवृन्द, यस्तै खालको राज्यले गरेका कुकर्म र राज्यले गरेका कमी कमजोर र सबल पक्ष र दुर्बल पक्षमा दुर्बल पक्षलाई छुटाएर हामी आज चर्चा गर्नु गइरहेछौँ। मूलत त्यति बेला नेपालका प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रका महासभालाई सम्बोधन गर्नुको निमित्त उहाँ अमेरिका पुग्नु भएको थियो। हो, त्यति बेला नेपालमा फेरि आइलाग्यो, जनतालाई आइलागेको थियो। त्यति बेला विपद परिस्थिति सिर्जना भएको थियो। हो, त्यति बेला विशेष त उहाँले प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्रीको पद नेपाली कङ्ग्रेसबाट उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री बन्नुभएका प्रकाशमान सिंह, उहाँको पिताको नाम थियो गणेशमान सिंह। गणेशमान सिंहको उत्तिकै नाम चलिरहेको छ, इतिहासमा लेखेका छन् भनेदेखि ती व्यक्तिको पुत्र गणेशमान सिंहको पुत्र प्रकाशमान सिंह जस्ता व्यक्ति, उहाँको नाम न त नाम छ न त काम छ। उहाँ जस्तो व्यक्तिलाई उप प्रधानमन्त्री तथा सहरी मन्त्री विकास मन्त्री भइरहेको व्यक्तिलाई कार्यभार प्रधानमन्त्रीको पद सुम्पिरहँदा उहाँले सम्हालिरहँदाखेरि गरिएका कमी कमजोरहरूको बारेमा हामीले चर्चा गर्नै पर्ने हुन्छ। हो, उहाँ यस क्षेत्रमा उहाँ पूर्ण रूपमा त्यति बेलाको परिस्थितिमा विफल भएको देखिन्छ। दर्शकवृन्द, यस्तै गरी गृहमन्त्री माननीय रमेश लेखक, उहाँको बारेमा पनि हामी चर्चा गर्नेछौँ। उहाँ गृहमन्त्री त बन्नुभयो, सांसद धेरै पटक बन्नुभयो, सत्तामा उहाँको पार्टी पटक पटक गइरहँदा पनि उहाँको गृह जिल्ला कञ्चनपुरको सांसद भइरहँदाखेरि त्यस्तो दूर जिल्लाको गृहमन्त्री हुनु त भयो, तर आफ्नै जिल्लामा घटेका विभिन्न प्रकरणहरूको बारेमा छानबिन गर्नु नसक्दा उहाँको यो कमी कमजोर हो। उहाँले पछिल्लो समय आलोचना खेप्न बाध्य हुनुभएको छ। हो, आलोचना आउँछ गृहमन्त्रीज्यू, आलोचना सहनु पर्ने हुन्छ। तपाईँहरूले आलोचना नसहेर के सहनुहुन्छ? आखिरी प्रशंसा गर्नु भन्दाखेरि तपाईँहरूले गरेका कामहरू कुनै पनि हेर्न लायक र जनताले प्रशंसा गर्न योग्य कुनै पनि काम देखिएको छैन अहिलेसम्म। हो, हामी राम्रो र राम्रो भन्नु सक्नुपर्छ र नराम्रो र नराम्रो भन्नु सक्नुपर्छ। दर्शकवृन्द, उहाँ गृहमन्त्री भइरहँदाखेरि आफ्नै जिल्लामा घटेका आजभन्दा 5-6 वर्ष अगाडि घटेको घटना, जबकि ती घटनाको छानबिन गर्छौँ भनेर जुन जुन गृहमन्त्री बन्छन् ती व्यक्तिले पहिला भाषण गर्छन्, विभिन्न समितिहरू गठन गरेर यसो देखाएका जस्तो गर्छन् जनतालाई। तर ती व्यक्ति हो, जो व्यक्ति गृहमन्त्री भयो ती व्यक्तिले गर्ने भाषण अहिलेसम्मको इतिहासमा हेर्दै आउँदाखेरि त्यही देखिन्छ। हो, त्यसरी नै अहिलेका गृहमन्त्री पनि त्यस्तैमा सीमित भएका छन्। जुन विषय हो निर्मला हत्या प्रकरण, निर्मला पन्तको हत्या बलात्कार भयो, बलात्कार पछाडि जबकि उनको हत्या नै भयो, उनकी विषयमा हामीले आज आवाज उठाउन खोजिरहेको छौँ भने हामी जस्ता व्यक्तिहरू, हामी जस्ता युवकहरूले पनि म एकजनाले उठाएर होइन, सबैजना उठाउनु पर्ने हुन्छ। जबकि उहाँ जस्ता एउटा नाबालिकाले जबसम्म न्याय पाउँदैनन् तबसम्म हामीले बुलन्द रूपमा आवाज उठाउने प्रयत्न गर्नेछौँ। हो दर्शकवृन्द, यही व्यक्तिहरूले गरेका कुकर्म र उहाँहरूले नगरेर, उहाँहरूले खोजी नगरेको कारणले आज उनका मुद्दा ओझ्यालमा परेका छन्। हो, त्यसकारणले म अहिलेका गृहमन्त्रीले अनुरोध गर्न चाहन्छु, तपाईँकै गृह जिल्ला हुँ, जबकि कञ्चनपुर, फेरि पनि तपाईँ चुनावमा त जानुहुन्छ होला, जनताको अगाडि त जानुहुन्छ होला, त्यति बेला तपाईँले तीका बासिन्दा जनताहरूले र पीडित पक्षहरूले तपाईँलाई प्रश्न गर्यो भने तपाईँको जवाब त्यति बेला के हुन्छ? हो, त्यति बेला तपाईँले भन्नुहुन्छ होला छानबिन समिति गठन गरे, हामीले चर्चा गरे, खोजे, हेरे, तर भेटिन भन्ने खालको जवाब दिनुहुन्छ होला। यस्ता खालको जवाबले अब यस्ता खालको कायर जवाब उहाँहरूले पत्याउनुहुन्न। हो, हामी जस्ता युवकहरूले पनि हो, हामी जस्तो सचेत नागरिकहरूले पनि अब पत्याउनेवाला परिस्थितिमा छैनौँ हामी। हो दर्शकबिन, अहिलेका गृहमन्त्रीले गर्नु नसकेको काम यस्ता यस्तै छन्। आफ्नो कम्तीमा पनि आफ्नो जिल्लाका नाबालिका त्यस्ता पीडित व्यक्तिका घर परिवारलाई कम्तीमा पनि न्याय दिलाइदिएको भएदेखि हो, यही उहाँको लागि ठुलो अवसर हुने थिए जनताको मन जित्ने र आफ्नो गृह जिल्लाको मन जित्ने। हो दर्शकबिन, उहाँहरूले गरिरहेका कमी कमजोर र उहाँहरूले गर्नुपर्ने काम कायम छ, तर कुनै पनि काम नगरिकन कुनै पनि व्यक्ति केन्द्रित भएर कुनै पनि मुद्दाहरूलाई ओझ्यालमा पार्नको निमित्त कुनै पनि व्यक्ति केन्द्रित भएको पछिल्लो समय उहाँहरूले आलोचना खेप्न बाध्य भएको छन्। हो, राष्ट्र पार्टीले भनिरहेका छन् पूर्ण रूपमा यो राजनीतिक प्रतिशोध हो। उहाँहरूले राजनीतिक प्रतिशोध साध्यो। गगन थापाले हिजो लगाएका आरोप प्रमाण छ, प्रमाण छ, प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर संसदमा उभिएको प्रमाण देखाउन नसकेको कारणले इगो सर्टिफिकेट गर्नको लागि उहाँहरूले गरिएको यो प्रवचन र यो नाटक हो, यो मञ्चन हो। त्यसकारणले हाम्रो रवि लामिछाने सभापतिलाई उहाँहरूले हिरासतमा लगिरहेका छन्। यो पूर्ण रूपमा राजनीतिक प्रतिशोध भनेर उहाँहरूले आरोप लगाउँदै गर्दाखेरि तपाईँहरूले साँच्चीकै राजनीतिक प्रतिशोध मात्रै साधेको हो कि साँच्चीकै उहाँको दोषी छ, उहाँको निर्दोष हो, उहाँ दोषी हो, भोलि अदालतले छुट्याउला, यो जनता हेरिरहेको विषय हो भने तपाईँहरूले साँच्चीकै आफ्नो विभिन्न सांसदहरूमा लागेको मुद्दाहरू हो। यहाँ यो मैले उठान गरिरहँदाखेरि के विषय पनि बिर्सनुहुन्न भन्दाखेरि हो, जनतालाई सचेत गर्नुपर्ने र जनताको माझ पुर्याउनु पर्ने एउटा मुद्दा हो। पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका एवं सभापति शेरबहादुर देउवा माननीय ज्यूको धर्मपत्नी डाक्टर आरजु देउवा अहिलेका परराष्ट्र मन्त्री माननीय ज्यूको विषयमा विभिन्न आरोपहरू लागेका छन्। गरी बाल मन्दिर जग्गा प्रकरण बनेका छन्, गरी के प्रकरण बनेका छन्, गरी नक्कली भुटानी प्रकरण बनेका छन्। उहाँको विषयमा पनि छानबिन हुनुपर्ने हो। हो, यो छानबिन कहिले हुन्छ? म अहिलेका सामान्य प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। हो, जनतालाई सिधै नक्कली भुटानी शरणार्थी बनाएर आफ्नो देशका नागरिकलाई बेच्ने, आफ्नो जनतालाई बेच्ने हो, यस्ता खालको कुख्यात यदि गृह भएको हो भनेदेखि, यदि सम्भव छ भनेदेखि छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने हुन्छ। तपाईँहरू कारवाही नगर्ने अनि खालि एकजना दुईजनालाई मात्र पक्राउ गरेर अनि हिरासतमा राखिरहने, जेल लग्ने हो। देशका सामाजिक अभियन्ता हुन् भनेर आवाज उठाउँदै गरेका व्यक्ति दुर्गा प्रसाईलाई पनि आज पक्राउ गरेर हिरासतमा लगिएको छ। हो, जनताको सर्ववर्गका भुइँ मान्छेहरूको आवाज उठाउने व्यक्तिलाई यसरी पक्राउ गरेर आउँदाखेरि हो, अहिलेका सरकारले गर्नु नसकेका कामहरू केही केही कामहरू उहाँले गरिएको छन्। राम्रो कामलाई राम्रो नै भनेर हामीले प्रशंसा गर्नुपर्ने हुन्छ। कति पीडित व्यक्तिहरूको आवाज उठाए, कति मिटर ब्याज लगायत कता कता विभिन्न सहकार्य लगायत विभिन्न क्षेत्रले गर्दाखेरि अप्ठ्यारोमा परेका जनताहरूको आवाज उठाउने व्यक्तिलाई यसरी हिरासतमा लगिराख्दाखेरि हो, तपाईँहरूलाई लाज पनि भएन कि तपाईँहरू सत्ता पक्षले गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम नगर्ने अनि जनताको पक्षमा वकालत गर्दै गरेका व्यक्तिलाई तपाईँहरूले हिरासतमा लग्दै गर्दाखेरि तपाईँहरूले ती कामहरू गरेका खोइ हो। उहाँले सत्य बोले असत्य बोले, कतिको प्रधानमन्त्रीको अहिलेको विषयमा कम्प्युटरमा लगानी छ भनेर उहाँले 32 अर्बको खुलासा गरिगर्दा आउँदाखेरि हो, नेपालको प्रधानमन्त्रीको सही हो या त्यो कुनै कृत्य हो भन्ने कुरा भोलि छानबिन गर्दै जाँदाखेरि पुष्टि होला। तर होइन भनेर हामीले भनौँ भन्दा पनि त्यहाँनिर उहाँको साइन देखिएको छ, हो भनौँ भन्दा पनि पूर्ण रूपमा केही पुष्टि गर्ने आधारहरू पूर्ण रूपमा देखाउन सकिरहेको छैनन्। हो, त्यसकारणले यो म खासै उठान गर्न चाहन्न, खासै यो विषयमा चर्चा गर्न चाहन्न। तर यदि सत्य हो, यदि सत्य हो, यदि सत्य होइन भन्ने विषयमा यद्यपि ती विषयमा हामीले छानबिन जबसम्म हुँदैन तबसम्म हामी थाहा पाउँदैनौँ। त्यसकारणले यस विषयमा छानबिन गर्नको लागि र यसरी नै संसदीय छानबिन गठन गरेर हुन्छ कि कसरी हुन्छ छानबिन गर्नको लागि म अहिलेका सरकारी संयन्त्रलाई म अनुरोध गर्न चाहन्छु। हो, उहाँले जस्तो सम्मानित सम्माननीय प्रधानमन्त्री सम्मानित गरिमामय पद सम्हालिरहँदाखेरि यस्ता विषयवस्तुमा हो टिका टिप्पणी भइरहँदाखेरि स्वत स्पष्ट राजीनामा दिएर खास गरी त लो मेरो विषयमा छानबिन गर भनेर बाटो प्रशस्त गरिदिनु पर्ने, मार्गदर्शन प्रदान गर्नुपर्नेमा प्रधानमन्त्री पद सम्हालिरहने अनि आफ्नो विरुद्धमा अलिकति आवाज उठाउने व्यक्तिहरूलाई थलक किन टिपेर चिलले कुखुराको चल्न टिपेर चाहिँ चिल अरूलाई चाहिँ हिरासतमा पुर्याउने हो, यो प्रवृत्ति भएन। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईँहरूको सुशासन मुखमा मात्र सीमित भयो, व्यवहारमा लागू भएको जनताले महसुस गरेका छ या छैन भन्ने कुरा जनताले देखाउला। हो, यसो भन्दै गर्दाखेरि फेरि पनि नेपाली कङ्ग्रेस लगायत एमाले पार्टीका अहिलेकै सरकारका अहिलेकै सत्ताधारी सहकार्य गरेर मन्त्री बनेका कोशी प्रदेशका निवर्तमान कानुन मन्त्री लीला बल्लभ अधिकारीको बारेमा मानव बेचबिखन तस्करीको बारेमा कुरा उठेका थिए। हो, उहाँको बारेमा छानबिन खासै हुनुभएको पाएको हामीले छौँ। फेरि पनि पूर्ण ब्रेक पछाडि स्वागत गर्न चाहन्छु दर्शकवृन्दहरूलाई। अब मात्र एउटा विषय प्रसङ्गलाई जोड्नेछौँ अनि त्यस पछाडि आजको कार्यक्रमलाई समापन गर्न खोजिरहेको छौँ। दर्शकवृन्द, फेरि पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हो, मैले उठान गर्नु गइरहेको छु नेपाली कङ्ग्रेस र एमाले पार्टीबाट सत्ता साझेदारी गरेर गठन गरिएको कोशी प्रदेशका निवर्तमान कानुन मन्त्री लीला बल्लभ अधिकारीका बारेमा मानव तस्करी गरिएको सङ्घीय आरोप लागेको थिए। हो, ती आरोपको बारेमा उहाँलाई कम्तीमा पनि 10 लाखदेखि 13 लाखसम्म कुनै पनि 3 जना व्यक्तिले हो पैसा दिएर अनि आफू मातहत आफ्नो कार्यक्रममा जाने र मानव तस्करीको रूपमा जापानमा भित्राएको आरोप लगाउँदै गर्दा र लाग्दै गर्दाखेरि हो उहाँलाई पनि प्रहरीले समातेर काठमाडौँसम्म त लगे, छानबिन 15 दिनसम्म गरे, तर केही पनि दोषी देखिएन भनेर जबकि सरकारी कार्यालय र उखैलले नै उहाँलाई सफाइ दिएको देखिन्छ। सफाइ दिने सरकारी कार्यालय होइन र सत्ता पक्ष र दलले होइन, सफाइ दिने भनेको अदालतले हो। जबसम्म ती मुद्दा अदालतमा नपुगे, जबकि अदालतमै नपुगिकन, जबसम्म ती विषय अदालतमा प्रवेश नगरिकन हो यसरी उन्मुक्ति दिन्छन् भनेदेखि हो यसरी नै हो प्रधानमन्त्रीज्यूले गर्ने राम्रो काम र गृहमन्त्रीजीले गर्ने राम्रो काम र नराम्रो कामको बारेमा जनताले विश्लेषण गर्ने र हो यसरी नै तपाईँहरूले गरिएका सरकार, तपाईँ सरकारमा रहिरहँदाखेरि तपाईँहरूले गरिरहने कुख्यात र तपाईँहरूले गरिएको तानाशाही प्रवृत्ति र कहीँ कतै प्रतिशत साधिएको हो कि भन्ने कुराहरू पनि यहीँबाट प्रश्न हुन्छ। हो, जबकि तपाईँहरू प्रधानमन्त्री, तपाईँहरूको मन्त्री, गृहमन्त्री भइरहँदाखेरि भइरहने जनताले भोग्नुपर्ने शास्ति अनि मन्त्री र ठुलालाई चैन, सानालाई ऐन, जबकि पीडित व्यक्ति नै तपाईँहरूले हिरासतमा राखिरहनु पर्ने, जेलमा राखिरहनु पर्ने, अनि जबकि पीडक, जबकि अपराध मुद्दामा परिएको व्यक्ति 15 दिनसम्म तपाईँहरूले हिरासतमा राखिरहने सरकारी कार्यालयबाटदेखि तपाईँहरूले सफाइ दिएर ल्याइन्छ भनेदेखि यो सरकारले गरिएको कुकर्म हो कि होइन, यसको जवाब तपाईँहरूले दिनुपर्छ। अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीले म सोध्न चाहन्छु, तपाईँहरूले गरिएका गतिविधि जनताले निहाल्नेछन्। हो, जनतालाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, यो सत्य र तथ्य र प्रमाण बिना हामी बोल्दैनौँ। यो तथ्य र सत्य तपाईँहरूले केलाएर र तपाईँहरूले बुझेर कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि म तपाईँहरूलाई अनुरोध गर्दै आगामी दिनहरूमा यस्ता यस्तै विषयमा चर्चा गर्नुको निमित्त म उपस्थित हुनेछौँ भन्दै आउँदो दिनहरूमा फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको विशेष श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।